नमस्कार साथीहरू, शुभयात्रामा स्वागत छ र हामी बिर्ता मोडबाट बोलिरहेका छौँ र हामी चाहिँ तीनजना दाईहरू वैदेशिक रोजगारीको क्रममा बाहिर बसेर आउनु भएको छ र उहाँहरूसँग उहाँहरूको अनुभवको बारेमा कुराकानी गर्दैछौँ। सुरुमा परिचय गरौँ, तपाईँको शुभ नाम?
मेरो नाम सुनिल चौहान है। मेरो घर चाहिँ अहिले मेचीनगर नगरपालिका वार्ड नम्बर 12 सर्णागी झापा।
ओके, सरको नाम?
मेरो चाहिँ सन्तोष चौलागाँई, बिर्ता मोड वार्ड नम्बर 3 हो।
सन्तोष चौलागाँई। घर चाहिँ बिर्तामोड वार्ड नम्बर 3। तपाईँको?
मेरो चाहिँ मनोज थापा हो। मेरो झिलझिले झापा हो।
हुन्छ, सुरुमा मनोजजीलाई नै सोध्छु, तपाईँ यहाँ हामी बसिरहेको होटलमै काम गर्दै हुनुहुन्छ होइन? तपाईँ वैदेशिक रोजगारीमा कता गएर आउनुभएको अनि यहाँनिर कसरी काम गर्न आइपुग्नु भयो त?
मलेसिया गएको थिएँ यहाँभन्दा अगाडि।
हजुर,
मलेसियामा 4-5 वर्ष बस्यो, खासै कमाउन सकिएन, यस्तै हो।
हजुर।
त्यसकारण यहाँ दाजुको होटल थियो।
अनि फेरि जाने सोच्दै हुनुहुन्छ कि अथवा अहिले चाहिँ जाने सोच्दै हुनुहुन्छ?
जान सोच्मै छु सर, जान सोच्नु मलेसिया जान खोज्दैछु।
कता जाने सोच्दै हुनुहुन्छ? मलेसिया जाने सोच्दै हुनुहुन्छ।
हजुर,
ओके, सन्तोष सर चाहिँ के गर्दै हुनुहुन्छ अहिले?
सर म चाहिँ अहिले यो हाम्रो झापाली समाजबाट चाहिँ एउटा ड्रिम फ्युजन डिपार्टमेन्ट स्टोर भनेर एउटा डिपार्टमेन्ट खोलेको छ, त्यसमा चाहिँ म कार्यरत छु अहिले।
हजुर, काम गर्दै हुनुहुन्छ।
हजुर, म अहिले त्यहाँ म्यानेजरकै रूपमा काम गरिरहेको छु।
के को रूपमा काम गर्नुहुन्छ त्यहाँ चाहिँ? म्यानेजरको रूपमा काम गर्नुहुन्छ।
हजुर
अनि तपाईँ चाहिँ के गर्दै हुनुहुन्छ? कता जानुभएको थियो वैदेशिक रोजगारीमा?
म चाहिँ वैदेशिक रोजगारमा दुबई गएको थिएँ।
हजुर, उता पछाडिबाट गइदिनु न।
दुबई पश्चात अहिले चाहिँ नेपालमै आफ्नै व्यवसाय गर्दैछु भनौँ न होइन, आफ्नै गाडी व्यवसाय गर्दैछु।
हजुर, के गर्नु? गाडी किन्नु भएको छ?
हजुर, गाडी किनेको छु, गाडी आफै पनि चलाउँछु। म विदेशमा पनि गाडी नै कुदाएर आएको मान्छे, नेपालमा पनि 15-16 वर्ष भयो गाडी कुदाएर आएको छु, गाडी व्यवसाय गर्दैछु।
हजुर, म तपाईँलाई ठ्याक्कै यहाँनिर सोद्धा विदेशमा गाडी कुदाउनु र नेपालमा गाडी कुदाउनुमा के फरक रहेछ?
हुन त गाडी सबै एउटै हुन्, कुद्ने सबै उस्तै हुन्, तर के छ भन्दा नेपालमा जस्तो राइट ह्यान्ड चल्छ भने विदेशमा लेफ्ट ह्यान्ड चल्छ।
हजुर,
नेपालभन्दा ठिक उल्टो बाटो हुन्छ।
हजुर,
नेपालमा के छ भने मन लाग्दै मान्छेले बाटो काट्छन्, मन लाग्दै गाडी कटाउँछन्। विदेशमा त्यस्तो हुँदैन। राउन्ड बोटभन्दा बाइकबाट गाडी काट्न पाइएन, घुमाउन पाइएन, युटर्नभन्दा अन्य ठाउँबाट गाडी घुमाउन पाइएन। अब ट्राफिक लाइटहरूको फुल के अरे पालना गर्नुपर्छ। एउटा रेड लाइट काटे बापत तपाईँको 4000 दिरहम मुहाको भनेपछि नेपालको 1,20,000 फाइन तिर्नुपर्छ उहाँ।
भनेपछि त एकदम सावधान, एकदम सावधान हुनु पर्यो पक्कै पनि।
नेपालमा त मान्छे मारे पनि त्यति पर्दैन एकदम।
र तपाईँले चाहिँ मलेसियामा के को रूपमा काम गर्नुहुन्थ्यो, कति समय बस्नुभयो?
म 4 पुरा 5 वर्ष बसेँ। म इलेक्ट्रोनिकमा गएको थिएँ सर।
इलेक्ट्रोनिक्समा के गर्नु पर्थ्यो?
इलेक्ट्रोनिकमा यस्तो यो फ्याक्स मेसिनहरू बन्थ्यो, यही म बनाउनु पर्थ्यो।
हजुर, बनाउनु पर्थ्यो। अनि त्यो सिप रहेछ त, अनि यतापट्टि पनि इलेक्ट्रोनिक्स पसल खोलौँ जस्तो लागेन तपाईँलाई?
विचार चाहिँ गर्दैछु सर। अब फेरि यसो विचार गर्दा एकचोटि फेरि मलेसिया गएर आएर दुई चार पैसा जम्मा गरेर सिकौँ कि भन्ने मेरो विचार।
गएर अब के गर्नुहुन्छ त? पहिलाभन्दा पैसा अलि जोगाउन कस्तो काम खोज्नुहुन्छ, के के कुरा सावधानी अपनाएर जानुहुन्छ त अब तपाईँ?
अब सिप सिकेर जानु पऱ्यो सर। फर्स्टमा सिप सिकिएको छ, अब त्यस्तै हो।
हो, अनि तलबहरू अलि धेरै आउने कस्तो मेन पावर छान्नुहुन्छ अलिकति भनिदिनु न, कस्तो काम रोज्नुहुन्छ तपाईँ अब जाँदा?
म जाँदा पहिले इलेक्ट्रोनिकमा गएको थिएँ, अब होटलमा काम गर्दैछु।
हजुर,
अब होटलको बारेमा थोरै जानकारी छ, म होटलमै जान्छु सर।
होटल म्यानेजमेन्ट के सिक्दै हुनुहुन्छ?
हजुर,
वेटरको तालिमहरू लिँदै हुनुहुन्छ कि अथवा कस्तो के को लागि जाने सोच?
वेटरकै लागि सर, वेटर।
वेटरको लागि। ओके, अनि सन्तोष सरले उता दुबईमा चाहिँ केमा काम गर्नुहुन्थ्यो?
सर, मैले त्यहाँनिर वर्ल्ड ट्रेड सेन्टरमा म काम गर्थेँ।
हजुर, सुपर मार्केटै हो त्यो ठुलो?
त्यो डिपार्टमेन्ट स्टोर पनि त्यहाँ थियो, प्लस होटल पनि हो त्यो।
हजुर, ए
म चाहिँ त्यहाँ सिप लिडरको काम गर्थेँ।
ओके, त्यो सिपिटलले गर्नुपर्ने काम चाहिँ के के हो?
अब त्यहाँनिर चाहिँ म हाम्रो नेपालका साथीहरू अनि फिलिपिन्सका, यता इन्डियाका केरलातिरका पाकिस्तानीहरू अनि बङ्गालीहरू, यिनीहरू सबैजनालाई चाहिँ मैले त्यहाँ लिड गरेर काम लगाउनु पर्थ्यो।
सबै लिड गर्नु। ओके, अनि विदेशमा सिकेको सिप अब लगभग उस्तै उस्तै काममा यता आएर लगानी गर्नुभएछ, त्यो कस्तो कस्तो सजिलो हुँदो रहेछ उताको सिप यता काममा लगाउँदाखेरि?
तिनीहरूलाई म त्यही काम लगाउँथेँ। अब उहाँको सिकेको अनुसार हुबहु त्यहाँको जस्तै नै यहाँ गर्न त अलिक गाह्रो नै छ, किनभने सिस्टम अलिकति बसिसकेको छैन होइन।
हजुर
त्यो बसाउनलाई चाहिँ अब समय धेरै नै लाग्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
र पनि अब उहाँको उसैमा चाहिँ जाउँ भन्नको लागि केही मेहनत गर्नै पर्छ यहाँनिर, त्यही केही गर्नै पर्छ।
हजुर, पक्कै
त्यो प्रविधिहरू भित्राउन, त्यो अनुसारको कामहरू गर्नलाई चाहिँ समय लाग्छ।
समय लाग्छ।
हजुर।
सुनिलजीलाई सोध्ने चाहिँ उतापट्टि कमाइ अब यहाँभन्दा पक्कै पनि राम्रो थियो होला, फर्के पछाडि अब यहाँ अलि कमाइ कमै हुने भए पनि कसरी तपाईँ अडिरहनु भएको छ? फेरि जाउँ जाउँ लागेको छैन तपाईँलाई?
यसमा चाहिँ के भन्छ एउटा जस्तो संस्कृतमा एउटा भनाइ छ कि सन्तोषम सुखम परम सुखम दादती भन्छ कि सन्तुष्टिको सुखले टाढासम्मको सुख दिन्छ अरे कि। अब विदेशको कमाइ भनेको कस्तो भने गरुन्जेल हो, नेपालको चाहिँ के भन्छ, नेपालमा इस्टाब्लिस भयो भने चाहिँ लङ टर्म चल्छ, तर विदेशमा चाहिँ के इस्टाब्लिस भए पनि उहाँबाट ल्याएर 2-4 महिना बसेर खाना मात्रै हो, त्यसपछि विकल्प छैन।
हो,
कि त त्यस पछाडि फेरि यहाँ त के व्यवसाय सुरु गर्नु पऱ्यो, कि त फेरि फर्केर विदेश जानु पऱ्यो। त्योभन्दा मैले 4 वर्ष विदेश बसेर कमाउने पैसामा त 4 वर्षमा इस्टाब्लिस भयो भने त मैले अगाडिको 40 वर्ष त मैले इजिली जिउन पाएँ, लाइफस्टाइल त मेरो आफ्नै तरिकाको भयो।
पक्कै पनि।
भनेपछि मैले आफूले जस्तो विदेशमा पनि 16 देखि 18 घन्टा ड्युटी गर्नै पर्छ, जोसुकै नेपाली होस् उसले 16 देखि 18 घन्टा न्यूनतम ड्युटी गरेको हुन्छ। 18 घन्टा हामी विदेशीलाई खटेर विदेशलाई विकास गर्नुभन्दा 18 घन्टाको 16 घन्टा नेपालमा खटाउन, नेपाल पनि विकास हुन्छ, आफ्नो पनि विकास हुन्छ, परिवारको हेरचाह हुन्छ, आफन्तसँग कन्ट्याक्ट हुन्छ, घर परिवार बसिन्छ, मिठो मसिनो खाइन्छ, सुखद हुन्छ, माया हुन्छ, बेग्लै मजा बेग्लै हुन्छ नि।
कति बेलादेखि तपाईँ गाडी चलाउन थाल्नुहुन्छ? अहिले गाडी के पिकअप भ्यान हो कि कस्तो हो?
मेरो पिकअप डेलिभरी भ्यान हो होइन।
हजुर
म अहिले त फिलहाल भन्दा मैले भने काम गर्नु त्यति ठुलो गाह्रो मान्नु हुँदैन।
हजुर
के छ हाम्रो नेपालीमा एउटा कुरा के छ भने स्वाभिमानी, नेपाल अलिकति स्वाभिमानीहरू छन्। नेपालमा चाहिँ के छ भने अलिकति यहाँ चाहिँ काम गर्न हिचकिचाउने, यहाँनिर चाहिँ ए भाइ आज मल बोकौँ न भन्दा उसलाई लाज लाग्छ, तर विदेशमा गएर त्यही डोकोमा चाहिँ बालुवा बोकेर हिँडेर हुन्छ।
हजुर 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 हजुर
त्यसलाई म के भन्छु भने काम गर्न आफू जहिले अग्रसर हुने। म बिहान लगभग घरबाट 2 बजी निस्कन्छु, मेरो एउटा मार्केटिङ छ डेरीको, 2 बजी निस्कन्छु, त्यहाँबाट म लगभग 9 बजी फर्केर घर आउँछु।
हजुर
त्यसपछि खानासाना खाएर म एकछिन रेस्ट गरेर लगभग 11-12 बजी फेरि म स्ट्यान्ड निस्कन्छु, स्ट्यान्डबाट बेलुका 5-6 बजी घर फर्किन्छु।
हजुर
हुन्छ, नहुने होइन, तपाईँको पर मन्थ 60-70 हजार नर्मली कमाउन सकिन्छ, जीविकोपार्जनमा कुनै गाह्रो छैन। तर सबैभन्दा ठुलो कुरो के भन्दा काम गर्ने लक्ष्य लिएर गर्छु भन्ने आँट लिएर चाहिँ काम गर्नु पऱ्यो।
लाग्नु पर्यो। हुन्छ, तिनैजनालाई हामीसँग कुरा गरिदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु र साथीहरूलाई पनि हेर्नुभएकोमा धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।